त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 4 जना पुरुषको पोजिटिभ देखिएको छ। उहाँहरू बर्दियाका 3 जना 29 देखि 34 वर्ष उमेरका र नेपालगञ्ज बाँकेका 1 जना 28 वर्षीय हुनुहुन्छ। त्यसैगरी अन्तिममा धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै रौतहटका हुनुहुन्छ। 17 जना मध्ये 8 वर्षका बालकदेखि 40 वर्षका पुरुषसम्म हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो अपडेटको 156 जनाको थप नयाँ संक्रमण पहिचान भएको छ व्यक्तिहरूमा र कुल संक्रमितको संख्या 1042 पुगेको छ, जसमध्ये पुरुष 940 जना र महिला 102 जना हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमित भएका 142 व्यक्तिहरूमध्ये प्रदेश नम्बर 1 मा 8 जिल्लामा सोलुखुम्बु थप भयो, त्यसमा 129 जना। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा गरेर 415 जना, बागमती प्रदेशका 12 जिल्लामा दोलखा सहित नयाँ 44 जना, गण्डकीका 4 जिल्लामा 17 जना, प्रदेश नम्बर 5 का 9 जिल्लामा 369 जना, त्यसैगरी कर्णालीका 3 जिल्लामा 47 जना र सुदूरपश्चिमका 7 जिल्ला जसमा बझाङ र दार्चुला पनि थप भए, त्यहाँ 21 जना हालसम्म संक्रमितहरू रहनुभएको छ। कुल संक्रमण भएका व्यक्तिहरूको संख्या 1042 रहेको छ र जिल्ला 51 जिल्ला समेटिएको छ। अन्तमा फेरि एउटा दुखद समाचार, कोभिड-19 पोजिटिभ भएका एकजना व्यक्तिको मृत्यु भएको छ। उहाँ अब यो संक्रमण पुष्टि भएका व्यक्तिहरूमध्ये मृत्यु हुनेको संख्या 5 पुगेको छ। उहाँसँगै उहाँ ललितपुर महानगरपालिका बुङमती 22 का 56 वर्षीय पुरुष हुनुहुन्छ। उहाँ जेठको 11 गते किस्ट अस्पताल ग्वार्कोमा भर्ना हुनुभएको थियो। आइसियुमा उपचार भएको थियो। उहाँलाई कलेजो सम्बन्धी रोग थियो। 12 गते नमुना सङ्कलन भई परीक्षण भएको थियो र हिजो 14 गते मृत्यु भएको छ। यो सँगै मृत्यु हुने व्यक्तिको संख्या 5 पुगेको छ। हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट मृत्यु भएकाको चिर आत्माको शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारमा समवेदना प्रकट गर्दछौँ। मृत्युको संख्या पनि बढ्दै गएको छ, संक्रमितहरूको संख्या पनि बढ्दै गएको छ। यो परिवेशमा हामीले थप सजगता, थप हाम्रा कार्यहरूलाई अझै गतिशील बनाउनु पर्नेछ। सबै सेक्टरहरू, सबै हामी जुन जुन कार्यमा संलग्न छौँ सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। देश अझ बढी चुनौतीहरू थपिने सम्भावना छ देशमा, यो संक्रमण बढ्दो क्रममा रहेकोले। त्यसले गर्दाखेरि खास गरी दीर्घरोगी व्यक्तिहरू, नियमित औषधि सेवन गर्ने व्यक्तिहरूले थप सजगता अपनाउनु पर्ने हुन्छ, आफ्ना औषधिहरू खाइराख्नु पर्ने हुन्छ। हामी जो परिवारका सदस्य छौँ, समुदायका सदस्यहरू छौँ, टोल छिमेकका व्यक्तिहरू छौँ, हामीले सबैलाई सहयोग गरौँ, उहाँहरूलाई खास गरी औषधिको लागि र केही समस्या पर्यो भने अस्पताल लानको लागि सहयोग गरौँ, कसैले कसैलाई भेदभाव नगरौँ भन्दै र भोलिदेखि हामी फेरि नियमित 4:15 हाम्रो लाइभ अपडेटसँगै उपस्थित रहनेछौँ भन्ने जानकारीसहित अहिलेको यो अपडेट म यही अन्त्य गर्छु। नमस्कार।